अनमोल केसीको नयाँ मुभी जेरी अन टपको टिजर हिजो सार्वजनिक भइसकेको छ।
हेर्दामा जतिको सुन्दर उति नै क्रूर। त्यहाँ एक गलत कदम।
टिजरलाई हेरिरहँदा सर्वप्रथम त हामी अनमोल केसीको मुभी भनेपछि जहिले वेटमा नै हुन्छौँ, किन भन्दाखेरि उसको मुभीहरू एकदमै ढिलो आइरहेको हुन्छ तर एकदमै खतरनाक आइरहेको हुन्छ। धेरै नै अरू मुभीलाई हेर्ने हो भने टेस्ट फरक हुन्छ। अनि अनमोल केसीको लुक्सहरूदेखि लिएर उसको मुभीको स्टोरीहरू हरेक कुरा अनि फिल्मको ग्राफिक्सहरू भयो, भिडियोको ग्राफिक्सहरू भयो, साउन्ड क्वालिटी सबै डिफ्रेन्ट भएको कारणले गर्दा एउटा मुभी नै आउन लागेको हो जस्तो फिल मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ। सो हामी सबैलाई हुन्छ र हामी सबैले प्रायः अनमोल केसीको मुभी आउन लाग्यो भन्दा चलपल भने देखि नै रहेको हुन्छ र हामी पनि एकदमै धेरै एक्साइटेड हुन्छौँ। किन भन्दाखेरि अनमोल केसी आइसके पछाडि ओहो हिरो आयो, फिल्म बन्यो, अब आउँदैछ साइड लाख साइड लाख भन्ने खालको चलपल हामीले प्लेटफर्म हुँदी पनि देखि नै रहेको हुन्छौँ। किनभने अनमोल केसीको जुनै टिजर आए पनि ट्रेलर आए पनि एकदमै व्यापक चर्चा भने भइरहेको हुन्छ, जसरी अहिले भइरहेको छ। सो अहिले चाहिँ अनमोल केसीको जेरी अन टप चाहिँ एकदमै बवाल बनेको छ। टिजर हेर्दैखेरि चाहिँ मलाई चाहिँ एकदमै बवाल लाग्यो, किन भन्दाखेरि त्यसको भिएफएक्सदेखि लिएर त्यसको साउन्ड क्वालिटी, भिडियो क्वालिटी साँच्चै नै नेपालमा यतिको पनि फिल्म बन्छ है भनेर चाहिँ बनिरहेको छ। हुन त अब अनमोल केसीको सुरुवातदेखि हेर्ने हो भने एउटा फिल्म नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ फरक ढङ्गबाट युवा वर्गलाई पनि नेपाली फिल्म यतिको बन्छ र हामीले नेपालमै मुभी यति राम्रो नेपाली मुभी हेर्न सक्छौँ भन्ने ढाँचामा परिवर्तन गरेर आएको व्यक्ति हुन् अनमोल केसी। सो अनमोल केसी चाहिँ मलाई पर्सनली भन्नुपर्दा चाहिँ एकदमै बवाल लाग्छ। उसको कुनै पनि लभ स्टोरी मुभीहरू छ भने म 100% हेरिरहेको हुन्छु, किन भन्दाखेरि उसलाई एकदमै राम्रो सुट गर्छ। त्यसमा पनि अहिले भर्खरै जेरी अन टपमा चाहिँ जसिता गुरुङ पनि भएको कारणले गर्दाखेरि जसिता गुरुङसँगको उसको जोडी त माइन्ड ब्लोइङै हुन्छ र त्यसमा एकदमै डेडिकेटेड ट्यालेन्टेड अर्को पनि हुनुहुन्छ जसलाई चाहिँ हामी आँचल शर्मा भनेर चिन्दछौँ। उहाँ पनि एकदमै बवाल अभिनय गर्नुहुन्छ र आँचल शर्मा, जसिता गुरुङ र अनमोल केसीको मुभी भनेपछि त नहेर्ने कुनै नै भएन। र त्यसमा पनि प्लस अब केदार घिमिरे पनि हुनुहुन्छ र यसमा भुवन केसी पनि हुनुहुन्छ। सो यत्तिको दामी मुभी, यस्तो यस्तो क्यारेक्टरले बनेको मुभी नेपालको कुना काप्चा माउन्ट एभरेस्टसम्म चाहिँ एउटा क्याप्चर गरेर चाहिँ एकदमै भिएफएक्स चाहिँ एकदमै खतरनाक, यानि कि हलिउड जस्तै देखिने भिएफएक्सहरू छ भने कुनै पनि भिडियोमा चाहिँ एउटा कुनै पनि एउटा खोट लाउन सकिँदैन क्या। त्यस्तो क्लोज चाहिँ सुटहरू हानेको छ, यस्तो बवाल बनाएको छ। हामी टिजर हेरेपछि यो कुरा सबै देखि नै हाल्नेछौँ। यदि तपाईँले टिजर हेर्नुभएको छैन भने मैले ओरिजिनल टिजर डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। सो सबभन्दा सुरुमा त हामी टिजर रियाक्ट गर्छौँ र टिजरमै हामी अन्य कुराहरू पनि टिजर सम्बन्धी खण्डन गरि नै हाल्नेछौँ।
सगरमाथा चोमोलुङमा यानि कि माउन्ट एभरेस्ट हेर्दामा जतिको सुन्दर उति नै क्रूर।
बाफ्रे, अनि यो टिजर हेर्दैखेरि थाहा हुन्छ नि त, ल टिजर हेर्नुहोस् त, यस्तो राम्रो चाहिँ भिडियो क्वालिटी र साउन्ड क्वालिटी यति बवाल छ। अनि अब हेरौँ हेरौँ यहाँ,
त्यहाँ एक गलत कदम and it's Everest.
Oh my God, VFX यस्तो बवाल छ नि, हलिउड तरिकाको छ क्या अब सुटहरूदेखि लिएर भिएफएक्सहरू पनि है। अनि साउन्ड क्वालिटी त त्यति नै राम्रो छ, भिडियो क्वालिटीको झन् कुरै नगरौँ है। ओपी लाग्यो है मलाई जुन यो माउन्ट एभरेस्टको छ नि यो जुन क्लिप्सहरू चाहिँ बब्बाल यतिको दामी चाहिँ नि नेपाली मुभीमा चाहिँ छ होइन। सगरमाथाको सुटहरू अरू मुभीमा पनि हामीले देख्दै आइरहेको छौँ, तर यतिको दामी चाहिँ कहीँ पनि सोअप गरेको छैन क्या सगरमाथालाई लिएर। ओपी। अनि त यहाँ हेर्नु न, आर्टिस्टहरूदेखि लिएर यस्तो दामी मेकअपदेखि लिएर है, अनि हरेक कुरा चाहिँ यसमा बबाल लाग्यो क्या मलाई। हरेक कुरा चाहिँ यसमा आगो छ क्या, आगो। पहिलो कुरा त मलाई के लाग्छ भन्दाखेरि चाहिँ साँच्चै यो भिडियोलाई हेर्ने हो भने चाहिँ सहयोग गुरुङको निर्देशनमा बनेको मुभी हो हुन त, तर पनि अनमोल केसी खेलेको मुभीमा चाहिँ प्राय नेपालको भागहरू चाहिँ अथवा नेपालको एकदम राम्रो राम्रो ठाउँहरू चाहिँ सो गरि नै रहेको हुन्छ। योभन्दा अरू मुभीमा पनि जस्तै नेपाल मनाङ मुस्ताङहरूदेखि लिएर है हरेक कुरा चाहिँ नेपालको भित्री भित्री जुन हाम्रो नेपालमा चाहिँ अब सौन्दर्य भरिपूर्ण ठाउँहरू छ त्यो कुरालाई चाहिँ अनमोल केसीको मुभीमा चाहिँ प्राय हामी देख्न पाउँछ क्या। यो पनि एउटा बेस्ट पार्ट हो है अनमोल केसीको कुनै पनि मुभीमा चाहिँ त्यो चाहिँ हुन्छ। यो अनमोल केसीको चाहिँ अरूभन्दा नि चक्लेटी फेस चाहिँ, जुन चक्लेटी जुन एउटा लभ स्टोरीको जुन उसको हुन्छ नि, त्यो चाहिँ प्रेजेन्टेसन छ नि, त्यो चाहिँ बवालै हुन्छ क्या, यस्तो म्याच गरे हुन्छ मुभीमा। प्यासन, लभ कस्तो दामी काटेको क्या टिजरहरू पनि, अब भनौँ न पोइन्टिङ गरेर काटेको छ क्या टिजर, यति दामी बनाएको छ नि कसम। नेपाली अब यो जुन 1 मिनट 52 सेकेन्डको छ, तर यस्तो दामी टिजर काटिदिएको छ नि, साँच्चै नै होला क्या, त्यसको कुनै तारिफै छैन क्या। टिजर हेर्दाखेरि चाहिँ एकपल्ट हेऱ्यो भने मनले मान्दैन क्या, फेरि दोस्रोपल्ट हेर्न मन लाग्छ क्या। एक्सन पनि रहेछ। तर यो मुभी चाहिँ नि मलाई जहाँसम्म लाग्यो यो हेरिरहँदा चाहिँ यो मुभी चाहिँ अब लभ स्टोरी त 100% नै हो होइन, थोरै एक्सन पनि छ जस्तो लाग्यो, जुन एक्सन पनि हामीले देख्यौँ त्यसले चाहिँ के जनाउँछ नि एक्सन पनि छ भन्ने त हुन्छ। हुन त सहयोग गुरुङकोमा एक्सन त हुन्छ थोरै थोरै, तर मैले भन्नु खोजेको चाहिँ यो मुभी चाहिँ लभ स्टोरी त छ, तर यो चोटिको लभ स्टोरी चाहिँ नि बब्बाले छ जस्तो छ क्या। किन भन्दाखेरि चाहिँ त्यो जुन योभन्दा अगाडिको क्लिप्सहरू हामीले हेऱ्यौँ नि, त्यो हेरेर चाहिँ अब जस्तै अब आँचल शर्मा र जसिता गुरुङ छ नि त दुईजना, सो यो मुभी हेर्दा चाहिँ जे होस् धेरै टेस्ट लभ स्टोरी रिलेटेड चाहिँ हामीले यो मुभी मार्फत चाहिँ धेरै टेस्टहरू पाउँछ जस्तो मलाई फिल भइरहेछ क्या। एकदम स्याड खालको लभ स्टोरी छ जस्तो लागिरहेछ मलाई चाहिँ। कसम मलाई यस्तो राम्रो लाग्यो मलाई चाहिँ। यो सुट हो क्या, यो सुट हो क्या मलाई बबाल लागेको चाहिँ क्या, ड्रोन सुट यो चाहिँ आएको छैन त नि। असोज 31मा चाहिँ रिलिज हुने रहेछ। सो हुन त अब नेपालमा चाहिँ रिलिज हुनेछ, अब हाम्रो चाहिँ अब यहाँ साउथ कोरियामा चाहिँ अब कहिले ल्याउँछ है, हामी पनि हेर्छौँ हेर्नु त। तर मलाई चाहिँ के लागेको भने चाहिँ यो मुभी चाहिँ कसम होला यत्तिको दामी मुभी बनाएको छ नि। हुन त अब यो हाम्रो के हो अनमोल केसीको मुभी भनेपछि धेरै नै डिफ्रेन्ट नै हुन्छ है। अनि त्यो मुभी उसको टिजर ट्रेलरहरू आउँदाखेरि चहलपहल एकदम ज्यादा नै भइरहेको हुन्छ। तर पनि यो टिजर हेरिरहँदा अनि यो टिजरको अब लभ स्टोरी चाहिँ एकदमै बवाल स्ट्रङ लभ स्टोरी देखाइएको छ। अनि भिएफएक्सहरूको कुरा त अब गर्दै नगरौँ। अनि हाम्रो सगरमाथा माउन्ट एभरेस्टलाई पनि यस्तो दामीबाट चाहिँ देखाइएको छ, यस्तो बवाल सिनेमेटिक देखाइएको छ होइन। अनि अब भिडियोग्राफीहरू भयो, भिडियो क्वालिटीको त कुरै नगरौँ, साउन्ड त यस्तो बवाल छ। सो यो मुभी मलाई जहाँसम्म लाग्छ ब्लकबास्टरै हुन्छ। यसले चाहिँ 100% भनेको यति राम्रो बक्स अफिस कलेक्सन गर्छ। सो तपाईँलाई भिडियो कस्तो लाग्यो? हुन त मेरो आफ्नो राय हो, तपाईँको सोच तपाईँको विचारमा चाहिँ यो मुभीको टिजर तपाईँलाई कस्तो लागिरहेछ, यो मुभीले कतिको राम्रो बक्स अफिस कलेक्सन कलेक्ट गर्न सक्दछ? सो तपाईँको राय र सुझाव आफ्नो कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला, बाई बाई।